के कहिले यस्तो भएको छ? तपाईँ मोबाइल चलाउनु थाल्नुहुन्छ, 5 मिनेट भन्छु भन्दा भन्दै 1 घन्टा बित्छ। वा खाना खाइसक्नुहुन्छ तर खानाको स्वाद कस्तो थियो थाहा नै हुँदैन। हामी प्राय जस्तो अटो पाइलट मोडमा बाँचिरहेको हुन्छ। शरीर यहाँ हुन्छ तर मन कि त विगतको पछुतोमा हुन्छ कि भविष्यको चिन्तामा। यही बेहोसीबाट बिउजिने औषधिको नाम हो सति। बोज्झङ्ग सूत्रको 7 अङ्गमध्ये यो पहिलो र जग हो। आज बुझौँ यो सति आखिर के हो। सतीको शाब्दिक अर्थ हो स्मृति वा सम्झना, तर यो पुरानो कुरा सम्झनु होइन। यसको अर्थ हो म अहिले कहाँ छु र के गर्दैछु भनेर वर्तमानमा सम्झनु। बुद्ध धर्ममा सतीलाई द्वारपाल अथवा गेटकिपर पालेसँग तुलना गरिएको छ। यसरी एउटा पालेले घरभित्र को पस्दैछ भनेर निगरानी गर्छ, त्यसै गरी सतीले हाम्रो मनको ढोकामा बसेर हेर्छ, मेरो मनमा रिस पस्यो कि, लोभ पस्यो कि वा शान्ति पस्यो। बोज्झङ्गका अन्य 6वटा अङ्गहरू तब मात्र विकसित हुन्छन् जब यो पहिलो अङ्ग सति बलियो हुन्छ। सति बिना अरू अङ्गहरू अन्धा हुन्छन्। आजको युगमा हामी मल्टिटास्किङको नाममा चौतर्फी तनावमा छौँ। त्यहाँ सतीको महत्त्व अझ बढेको छ। उदाहरणका लागि तपाईँ अफिसमा हुनुहुन्छ, बोसले गाली गर्नुभयो, तुरुन्तै रिस उठ्छ, होइन त? यदि तपाईँसँग सति छ भने तपाईँले त्यो रिसलाई देख्नुहुन्छ, तपाईँ आफैलाई भन्नुहुन्छ, ए मलाई रिस उठिरहेको छ। जति बेला तपाईँले आफ्नो रिसलाई देख्नुहुन्छ वा अब्जर्भ गर्नुहुन्छ, त्यो रिसले तपाईँलाई नियन्त्रण गर्न छोड्छ। तपाईँ प्रतिक्रिया होइन, विवेकपूर्ण जवाफ दिन थाल्नुहुन्छ। मनोविज्ञानमा यसलाई the pause भनिन्छ। कुनै घटना घट्नु र तपाईँले प्रतिक्रिया जनाउनुको बीचमा जुन सानो समय हुन्छ त्यही हो सति। जति धेरै सति त्यति धेरै मानसिक नियन्त्रण। अब प्रश्न आउँछ, यसलाई कसरी अभ्यास गर्ने? यसको लागि जङ्गल नै जानुपर्छ भन्ने छैन। जब पानी पिउनुहुन्छ, पानीको शीतलता महसुस गर्नुहोस्। जब हिँड्नुहुन्छ, पैतालाले जमिन टेकेको थाहा पाउनुहोस्। जब कसैसँग कुरा गर्नुहुन्छ, पुरा ध्यान दिएर सुन्नुहोला। यही हो सति। बोज्झङ्ग सूत्रले भन्छ, सति नै त्यो शक्ति हो जसले बिरामी मनलाई निको पार्छ र विचलित मनलाई बाटो देखाउँछ।